नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबीराज आचार्य। सुरुमा प्रमुख समाचार। एकपटक बाँकेमा बिहिबार थप 42 जनामा कोरोना संक्रमण पुष्टि। भारतबाट नेपाल भित्रनेहरूलाई लक्षित गरी नेपालगंजको जमुना नाकामा तयारी खाना वितरण सुरु। नेपालमा थप 334 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 2634 पुग्यो। विभिन्न विकल्पका साथ शैक्षिक गतिविधिहरू गर्न आफूहरू तयार रहेको सरकारवालाहरूको भनाई। र फिफामा आफ्नै अध्यक्ष शेर्पा विरुद्ध वरिष्ठ उपाध्यक्ष नेमाङको उजुरी। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा बिहिबार थप 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगंजमा गरिएको परीक्षणमा नेपालगंज उपमहानगरपालिका र जानकी गाउँपालिकामा गरी 42 जना संक्रमित थपिएका हुन्। संक्रमितहरू 15 देखि 35 वर्षसम्मका रहेका छन्। बाँकेको जानकी गाउँपालिकामा पनि कोरोना देखिएको छ। जानकी गाउँपालिका वडा नम्बर 1 का 40 जनामा कोरोना देखिएको हो। बिहिबार थपिएका नेपालगंज उपमहानगरपालिका वडा नम्बर 12 र वडा नम्बर 15 का एक एक जना रहेको बताइएको छ। यो सँगै बाँकेमा संक्रमितको संख्या 255 जना पुगेका छन्। 29 जना निको भएर घर फर्केका छन् भने बाँकेमा एक जनाको मृत्यु भएको छ। स्थानीय प्रशासनले निषेधित क्षेत्रलाई खुकुलो बनाएसँगै बाँकेमा बिहिबारदेखि पसलहरू खोल्न थालेका छन्। बुधबार बसेको सर्वदलीय तथा सर्वपक्षीय बैठकले बार अनुसार उद्योग व्यवसाय गर्न दिने निर्णय गरेको हो। सोही अनुसार बिहिबार बाँकेमा कपडा, रेडिमेड र फेन्सी जुत्ता चप्पल, कस्मेटिक्स, गरगहना पसल खुलेका छन्। बिहान 11 देखि दिउँसो 3 बजेसम्मका लागि पसल खुल्ला भएका हुन्। बिहिबार र सोमबार कपडा, फेन्सी, कस्मेटिक्स र गरगहना, आइतबार र बुधबार मोबाइल, इलेक्ट्रोनिक्स, स्टेशनरी, पुस्तक पसल, फोटो स्टुडियो, छापाखाना, फर्निचर, फर्निसिङ र भाँडा पसल, मंगलबार र शुक्रबार automobiles, cold store, juice, motorcycle, cycle पसल र अन्य पसल खुल्ने भएका हुन्। लकडाउन अवधिमा औषधि, दैनिक उपभोग्य सामग्री, निर्माण सामग्री, मलखाद, बिउ बिजन भने सधैँ खोल्न दिइने स्थानीय प्रशासनले जनाएको छ। बैंकहरू सार्वजनिक बिदाका दिन बाहेक अन्य दिन सबै दिन खुल्नेछन्। लकडाउनको 72 दिनपछि व्यवसाय सञ्चालन गर्न पाउँदा व्यवसायीहरूले केही राहतको महसुस गरेका छन्। भारतबाट नेपाल भित्रनेहरूका लागि लक्षित गरी नेपालगंजको जमुनाहा नाकामा तयारी खाना वितरण सुरु गरिएको छ। बाँके युनेस्को क्लबको आयोजना, नेपालगंज उपमहानगरपालिकाको समन्वय तथा प्लान नेपालको आर्थिक सहयोगमा बिहिबारदेखि नाकामा तयारी खाना वितरण सुरु गरिएको हो। भारतबाट आउने नेपालीहरू केही राहत पुगोस् भन्ने उद्देश्यले तयारी खाना सुरु गरिएको बाँके युनेस्को क्लबका अध्यक्ष राजेन्द्र चौधरीले जानकारी दिएका छन्।
यो वास्तवमा के भन्दाखेरि भारतबाट आउने यात्रीहरूलाई नेपालमा जुन छिर्ने यात्रीहरूलाई हो, उहाँहरूको लागि हो। र अहिले चाहिँ यो अहिले हालको लागि चाहिँ लगभग 30,000 जनाको लागि चाहिँ हामीले व्यवस्था गरेका छौँ र आजैबाट चाहिँ सुरु भएको छ।
यसमा के कसको सहयोग छ?
यो यसमा चाहिँ हाम्रो यो आजदेखि जुन यो खाद्य सामग्री जुन वितरण कार्यक्रम छ त्यसमा चाहिँ प्लान इन्टरनेसनलको चाहिँ सहयोग छ र नेपालगञ्ज उपमहानगरपालिकासँग समन्वय भएर हामीले आजदेखि सुरु गरेका छौँ। यो तयारी खानामा चाहिँ हामीले एउटा चाहिँ फलफुल दिएका छौँ, त्यसपछि नमकिन, बिस्कुट, दुई किसिमको बिस्कुट, त्यसपछि हरेक यात्रीहरूको लागि मास्क र एक बोतल पानी छ र त्यो सँगसँगै चाहिँ हरेक बसमा चाहिँ दुई जार चाहिँ पानी पनि हामीले उपलब्ध गराएका छौँ। र यो जारले हामी के भनेका छौँ भन्दाखेरि त्यहाँका ड्राइभरहरूलाई जुन ठाउँमा चाहिँ उहाँहरू चाहिँ क्वारेन्टाइनमा जानुहुन्छ त्यो क्वारेन्टाइनमा चाहिँ हस्तान्तरण गरिदिने भनेर भनेका छौँ।
नाकाबाट भित्रने करिब 30,000लाई तयारी खाना वितरणको योजना रहेको छ। सामाजिक दूरी कायम गरी खाना वितरण गर्ने अध्यक्ष चौधरीले बताए। नेपालगंज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाले सामग्री वितरण गरेर कार्यक्रमको उद्घाटन गरे। प्रदेश सभासद कृष्णा केसी नमुना, बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङमाङ, जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक वीरबहादुर ओली, प्लान नेपालकी एरिया म्यानेजर मिना पराजुली लगायतले सामग्री वितरण गरेका हुन्। कार्यक्रममा युनेस्को निर्देशक रवि तुलाधर, गुलाम गौस, वेद प्रसाद पंगाली, श्वेता गुरुङ, साहिल अन्सारी लगायतको उपस्थिति रहेको थियो। यसअघि मेडिकल कलेज नेपालगंजले उक्त नाका भएर भित्रने नेपालीलाई खाजा र पानी वितरण गरेको थियो। कलेजका सहायक निर्देशक नितेश कनौडियाका अनुसार करिब एक हप्ताको अवधिमा 17,000लाई खाजा र पानी वितरण गरिएको हो। नेपालगंज उद्योग वाणिज्य संघको अगुवाईमा नेपालगंजमा व्यवसायीले सरकार विरूद्ध प्रदर्शन गरेका छन्। सरकारले असार 7 गते भित्र कर तिर्न भनेपछि त्यो समयमा कर तिर्न नसकिने व्यवसायीको भनाइरहेको छ। सरकारको उक्त निर्णयको विरुद्धमा व्यवसायीले विभिन्न माग सहितको प्लेकार्ड बोकेर विरोध गरेका हुन्। बिहिबार बिहान 9 देखि 10 बजेसम्म त्रिभुवन चोक स्थित नेपालगंज उद्योग वाणिज्य संघको कार्यालय अगाडि प्रदर्शन गरिएको हो। लकडाउन खोलेको 3 महिनापछि कर तिर्ने व्यवस्था गर्ने, महामारीको बेलामा कर तिर्न बाध्य नपार, उद्योग व्यवसाय बन्द रहेको समयमा कर तिर्न असमर्थ छौं, उद्योग व्यवसाय बन्द कसरी तिर्ने कर, राहत होइन आहत होइन राहत चाहियो सरकार लगायतका नारा लेखेको प्लेकार्ड बोकेर व्यवसायीले प्रदर्शन गरेका हुन्। संघले बुधबार नै प्रमुख जिल्ला अधिकारी मार्फत अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै असार 7 गते भित्र कर तिर्न नसकिने अवगत गराएको थियो। अर्थ मन्त्रालयले जेठ महिनाको 25 गते भित्र कर तिर्नुपर्ने पुरानो निर्णय खारेज गरी कर तिर्ने समय असार 7 गतेसम्म थप गरेको छ। संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले उद्योगमा ताला लागेको अवस्थामा कर तिर्न नसकिने बताएका छन्। कोरोना भाइरसको इपिसेन्टर बनेको प्रदेश नम्बर 5 मा बजार व्यवसाय खुल्न थालेपछि मुख्यमन्त्री शंकर पोखरेलले गम्भीर असन्तुष्टि जनाएका छन्। 72 दिनभन्दा लामो लकडाउनपछि व्यापारीहरूले आफू खुसी व्यवसाय सञ्चालन गर्न थालेका छन्। बाँकेमा स्थानीय प्रशासनले बार अनुसार उद्योग व्यवसाय सञ्चालन गर्न दिएको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले आफू खुसी बजार खोल्दा समुदायमा कोरोना भाइरस फैलिए कसले जिम्मेवारी लिने भनी प्रश्न गरेका छन्। क्वारेन्टाइन र लकडाउनका कारण अहिलेसम्म कोरोना भाइरसको समुदायमा संक्रमण नफैलिएको उनको भनाइ छ। क्वारेन्टाइन र लकडाउनका कारण कोभिड-19 समुदायमा फैलिएको छैन। आफू खुसी बजार खोल्दा समुदायमा फैलिए त्यसको जिम्मेवारी कसले लिने, त्यसतर्फ गम्भीर बनाऊ उनले आफ्नो फेसबुक मार्फत लेखेका छन्। सरकारले कोरोना भाइरस महामारी रोक्न गत चैत्र 11 देखि लकडाउनलाई निरन्तरता दिँदै आएको छ। तर पछिल्लो समय व्यवसायीले लकडाउन हुँदा पनि कोरोना भाइरस संक्रमण रोकथाम नभएको र व्यवसाय खोल्ने सरकारसँग कुनै योजना नभएको भन्दै पसल खोल्नु पर्न पाउने माग पनि गर्दै आएका छन्। नेपालमा थप 334 जनामा कोरोना भाइरस संक्रमण पुष्टि लगायतका राष्ट्रिय प्रसंगका अन्य खबर हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा थप 334 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न 21 स्थानमा गरिएको जाँचका क्रममा थप 334 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै अहिलेसम्म देशैभरि संक्रमितको कुल संख्या 2634 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन्। तीमध्ये 290 जना निको भएर घर फर्किसकेका छन्। अहिले देशमा सबै प्रदेशमा कोभिड-19 को संक्रमण देखिसकेको छ भने प्रदेश नम्बर 2 र 5 मा सर्वाधिक प्रभावित भएको देखिएको छ। क्वारेन्टाइनमा रहेका मानिसहरूको परीक्षणमा तीव्रता दिएकोले संक्रमितको संख्या बढेको मन्त्रालयको भनाइरहेको छ। कोभिड-19 का कारण थप एकजनाको मृत्यु भएको जानकारी डाक्टर देवकोटाले जनाएका छन्।
देशभर 21 स्थानमा यो टेस्ट हुन्छ PCR विधिबाट। विभिन्न प्रयोगशालाहरूमा भएका परीक्षणहरूको विवरण हामीलाई प्राप्त भएका छन्। जस अनुसार प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा एकजनाको पोजिटिभ आएको छ। उहाँ मोरङ सुन्दर हरैसाका हुनुहुन्छ, 24 वर्षीय पुरुष।
त्यसैगरी नारायणी अस्पताल वीरगञ्जको प्रयोगशालामा गरिएको परीक्षणमा पनि 1 जनाको पोजिटिभ आएको छ। पर्सा पोखरियाका हुनुहुन्छ, उहाँ 15 वर्षीय किशोरी हुनुहुन्छ। त्यसैगरी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 18 जनाको पोजिटिभ आएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला हेटौडामा गरिएको परीक्षणमा 9 जनाको पोजिटिभ आएको छ। त्यसैगरी पोखरामा गरिएको प्रयोगशाला, पोखराको प्रयोगशालामा गरिएको परीक्षणमा 16 जनाको पोजिटिभ आएको छ। गरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 42 जनाको पोजिटिभ आएको छ। त्यसैगरी कर्णाली स्वास्थ्य
मन्त्रालयका अनुसार विगत 24 घण्टामा 3867 वटाको नमुना पीसीआर विधिबाट परीक्षण गरेको छ। हालसम्म पीसीआर विधिबाट 84,134 र आरडीटी विधिबाट 1,25,564 परीक्षण भएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले कोरोना महामारीका बेला स्वास्थ्य जोखिममा रहेका नागरिकलाई सहज र सुलभ रूपमा आधारभूत स्वास्थ्य सेवाको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकले कोरोनाका कारण स्वास्थ्य जोखिमका अवस्थामा रहेका नागरिकले नियमित र सहज रूपमा स्वास्थ्य उपचार नपाएको गुनासो आएको भन्दै महामारीका बीच अन्य रोगबाट जीवन क्षति हुन नदिन आधारभूत स्वास्थ्य सेवाको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले समयमा नै उपचार नपाएका कारण गर्भवती, सुत्केरी तथा बालबालिकाको अकालमा मृत्यु भइरहेको देखिएको र यो संख्या बढिरहेको भन्दै उच्च स्वास्थ्य जोखिम भएका व्यक्तिहरूको जीवन रक्षाका लागि सबै विकल्प प्रयोग गर्न सरकारलाई निर्देशन दिएको छ। यस्तै राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत जटिल खालका गर्भवती, सुत्केरी र अत्यावश्यक रूपमा स्वास्थ्य सेवा आवश्यक पर्ने महिलाको उद्धार गरी उपचारमा सहजता सिर्जना गर्न दुर्गम क्षेत्रका महिलालाई लाभान्वित भएको भन्दै आगामी दिनमा पनि उद्धार कार्यलाई तीव्रता दिन पनि महिला बालबालिका मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति निरू देवी पालले जानकारी दिएकी छन्।
सहज, सुलभ एवं नियमित रूपमा आवश्यक उपचारको अनिवार्य व्यवस्था मिलाउन, महामारी बीच पनि उपचारको अभाव जीवन क्षति हुने अवस्था आउनै नदिने गरी व्यवस्थापन गर्न र आधारभूत स्वास्थ्य सेवाको पहुँचलाई पुनर्स्थापित गर्न समितिको यो बैठक कोरोना 19 रोकथाम तथा नियन्त्रणका लागि गठित उच्च स्तरीय समिति, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा समन्वयका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। समयमा नै उपचार नपाएका कारण गर्भवती, सुत्केरी तथा बालबालिका।
बैठकमा महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले कोरोनाका कारण गर्भवती महिलाको जाँच हुन नसक्दा मृत्यु संख्या बढेको स्वीकार गरेका छन्। यस्तै स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोनाको महामारी देखिएसँगै संक्रमितको उपचार गर्न तय गरिएको उपचार मोडालिटी परिवर्तन गरिने बताएका छन्। स्वास्थ्य जोखिममा रहेका नागरिकको सहज रूपमा उपचारका लागि पनि मन्त्रालय गम्भीर रहेको भन्दै अब नयाँ उपचार मोडालिटी अपनाउने र कसैले पनि उपचार नपाएर ज्यान गुमाउन नपर्ने उनले बताएका छन्।
250 भन्दा बढी कर्णालीमा देखिसकेका छ 15 दिनभित्र, जबकि सुरुको दोस्रो केसदेखि अहिलेसम्म हामी आउँदा 70 दिनभन्दा बेसी भएको छ। त्यसलाई एभरेज मान्दाखेरि हुने सङ्ख्या अन्य प्रदेशको र कर्णालीको हेर्ने पनि बराबर छ। भन्नुको मतलब छिटो स्पिड चाहिँ कर्णालीले लिएको छ। त्यो चाहिँ
विभिन्न 10 संघ संस्था तथा संस्थाहरूले लकडाउन अवधिभरको व्यवसायिक कर, घर भाडा, शैक्षिक संस्थाको शुल्क, बिजुली, खानेपानी र इन्टरनेटको महसुल मिना गर्नुपर्ने माग राखेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भाडावाला सरोकार समाज नेपाल, नेपाल होस्टेल एसोसिएसन, स्वास्थ्य विज्ञान व्यवसायी महासंघ, मझौला व्यापार व्यवसायी महासंघ, खुद्रा व्यवसायी संघ, सर्जिकल इक्विपमेन्ट सप्लायर संघ, स्वतन्त्र परामर्श शैक्षिक संघले यस्तो माग गरेको हो। उनीहरूले विदेशमा अलपत्र परेका नेपालीलाई स्वदेश ल्याउने व्यवस्था गर्नुपर्ने, किसानलाई समयमै मल बिउ बिजन उपलब्ध गराउन, वैज्ञानिक भाडा दर कायम गर्न र भाडावाला आयोग गठन गर्न र बैंक तथा वित्तीय संस्थाको ब्याज बिनाहा गर्न पनि माग गरेका छन्। लकडाउनका कारण अहिले मानिसहरू रोगभन्दा पनि भोकले मर्न सक्ने स्थिति आउन सक्ने समेत उनीहरूको भनाइरहेको छ। पत्रकार सम्मेलनमा भाडावाला सरोकार समाजका अध्यक्ष विष्णुजङ बस्नेतले सरकारले राहत दिनुपर्ने र कम्ती एउटा जनमुखी राहत प्याकेज ल्याउनु पर्ने कुरामा जोड दिएका छन्।
समस्या त्यत्तिकै छ, व्यवसायीको समस्या त्यत्तिकै छ। आज व्यवसायीले एउटा व्यवसायीलाई चाहिँ कोरोना लाग्ने, अर्को व्यवसायीलाई कोरोना लाग्ने भन्ने हुँदैन।
कोरोना भनेको ठुलो सानो धनी गरिब होचो उचो सबैलाई लाग्छ, ठुलो जातकोलाई लाग्छ, सानो जातकोलाई पनि लाग्छ। भने आज तपाईँको चाहिँ भाटभटेनीलाई कोरोना नलाग्ने, तर यहाँ न्यु रोडको चाहिँ एउटा खुजुरा व्यापारीहरूको चाहिँ एउटा खुजुरा पसलमा कोरोना लाग्ने, त्यहाँबाट ठुल्ठुला स्वास्थ्य सप्लायरहरूलाई चाहिँ कोरोना नलाग्ने, तर सानातिनाहरूलाई।
नेपाल उद्योग वाणिज्य व्यवसायी महासंघका उपाध्यक्ष मदन महर्जनले सरकार आफूहरूको मागप्रति गम्भीर हुनुपर्ने बताएका छन्। शैक्षिक क्षेत्रका सरोकारवालाहरूले विभिन्न विकल्पका साथ शैक्षिक गतिविधि गर्न आफूहरू तयार रहेको जनाएका छन्। बिहिबार कोभिड रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले सिंहदरबारमा गरेको छलफलका क्रममा उनीहरूले अनलाइन, रेडियो, टेलिभिजन लगायतका माध्यमबाट पठन पाठनलाई सहज रूपमा अगाडि बढाउन सकिने बताएका हुन्। लकडाउनको अवधिमा पठन पाठनको अवस्था तथा निरन्तरता दिने विषयमा पनि छलफल भएको प्रधानमन्त्री कार्यालयका सचिव राम नारायण प्रसाद बिडारीले जानकारी दिएका छन्। लकडाउनलाई सरलीकृत गर्दै जाँदा पठन पाठनलाई सहज रूपमा अगाडि बढाउने विषयमा केन्द्रित भएर छलफल गरिएको उनको भनाइरहेको छ।
पठन पाठनका विषयमा कसरी जान सकिन्छ, अब यसलाई मनोवैज्ञानिक ढङ्गले र भर्चुअल क्लास र चाहिँ नि फिजिकल हिसाबले बसेर गरिने पठन पाठनका विषयहरू कसरी लान सकिन्छ भन्ने विषयमा छलफल भयो र यहाँ विज्ञहरूबाट धेरै सुझावहरू प्राप्त भएका छन्। यसलाई चाहिँ नि क्रमशः अहिले अनलाइन एजुकेसन टिभीबाट, रेडियोबाट, मोबाइलबाट शिक्षाहरू यो चाहिँ नि शैक्षिक शिक्षणका गतिविधि सञ्चालन गर्ने र क्रमशः।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानका अध्यक्ष रमेश सिलवालले पठन पाठन र परीक्षालाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि छलफल भएको बताएका छन्।
विभिन्न समितिको साथीहरू उपप्रधानमन्त्रीज्यूको अध्यक्षतामा एउटा मिटिङ बस्यो। हामीले त्यसमा तीनवटा बुँदामा मूलत सुझावहरू पेश गर्यौँ। एउटा चाहिँ यो देशव्यापी रूपमा अहिले यो कोरोनाको रोकथामलाई के गर्नुपर्छ भन्ने एउटा सन्दर्भ, दोस्रो सन्दर्भ स्कुल कलेजलाई कसरी सुचारू रूपले सञ्चालन गर्ने र व्यवस्थापन गर्ने, परीक्षालाई कसरी गर्ने, अनि त्यस
कोरोनाको बहानामा तरकारी र फलफूल नष्ट गर्नेलाई तत्काल कानून बमोजिम कारवाही गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले देशका विभिन्न स्थानमा ठूलो मात्रामा कृषिजन्य वस्तुहरू नष्ट गरिएको भन्दै तत्काल तरकारी र फलफूल नष्ट गर्नेलाई कानून बमोजिम कारवाही गर्न संसदीय समितिले निर्देशन दिएको हो। समितिले कोरोनाबाट समस्यामा परेका किसानलाई आवश्यक राहत प्याकेज क्षतिपूर्ति दिन समेत निर्देशन दिएको छ। यसैगरी वास्तविक कृषकलाई उत्पादनका आधारमा सरल ढंगले अनुदान उपलब्ध गराउन समेत सरकारलाई समितिले निर्देशन दिएको छ। बैठकले कोरोनाका कारण समस्यामा परेका पोल्ट्री किसानहरूलाई सामान अभावका बहानामा गुणस्तरहीन सामान बेचिएको देखिएको भन्दै कुखुरा पालक किसानलाई गुणस्तरीय दाना उपलब्ध गराउन दाना उद्योगीलाई आग्रह गर्नुका साथै गुणस्तरको अनुगमन गर्न पनि सरकारलाई निर्देशन दिएको समिति सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिएकी छिन्।
आधारमा उत्पादनको उचित मूल्य प्राप्त गर्ने गरी कृषि उपजको बजारीकरणको प्रबन्ध गरी भूमि, पुँजी र प्रविधिको संयोजन मार्फत कृषि भूमिको सदुपयोग गरी कृषिको व्यावसायिक उत्पादन बढाउन आवश्यक कार्य तत्काल सुरु गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिने।
यस्तै बैठकमा गृहमन्त्री रामबहादुर थापाले तरकारी र फलफूलको ओसार पसार गर्नेलाई अवरोध नहुने भन्दै अवरोध गर्नेलाई कारवाही गरिने बताएका छन्। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले अत्यावश्यक खाद्य वस्तुको निर्यातमा कुनै पनि अवरोध नहुने बताए। उनले आधारभूत खाद्य वस्तुको ढुवानी र आपूर्ति रोक्नेलाई कारवाही गर्ने पनि उल्लेख गरेका छन्।
गर्ने राखेका छ। इन्टरनेसनल ट्रेनिङ लगायतका कुराहरू चाहिँ हाम्रो भएका छन्। त्यस खालको काम गर्दैछौँ। मान्यजीहरूलाई यो कुरा मैले अनुरोध गरेँ। बाहेक के हो त, यो सारा निराशा मात्रै हो। निराशा एक हिसाबले त सधैँ कोरोना नआउला नि भन्ने हो, होइन, नहोला नि त सधैँ।
त्यस कारणले यी सम्बन्धित दोषी छन्, उनीहरूलाई आवश्यक कारवाही गर्नुहोस्।
दुई चार दिनै जोड्नु पर्ने।
कसैलाई अत्यावश्यक खाद्यको पहुँचबाट वञ्चित गरी गम्भीर हानि पुर्याउने र भोकमरीको स्थिति सिर्जना गर्ने कुनै काम गरेमा कसुर गरेको मानी त्यस्तो कसुरमा 10 वर्षसम्मको कैद र 10 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था गरिएको छ।
बैठकले लकडाउनको बेला खाद्य वस्तुमा हुने गरेको मिसावट रोक्न र निरन्तर अनुगमन गर्न उद्योग मन्त्रालयलाई पनि निर्देशन दिएको छ। समाचारको अन्तमा खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फा बीचको आन्तरिक विवादले अब विश्व फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीमा औपचारिक रूपमा प्रवेश पाएको छ। अध्यक्ष कर्मा छिरिङ शेर्पाले विधान विपरीत विवादास्पद अभिव्यक्ति दिएको भन्दै एन्फा वरिष्ठ उपाध्यक्ष पंकज नेङमाङले फिफा र एएफसीमा छानबिनका लागि मंगलबार उजुरी दर्ता गराएका छन्। यसै महिनाको शुरूआतमा एन्फा अध्यक्ष शेर्पाले वेब पोर्टललाई दिएको अन्तर्वार्तामा ग्रासरुट कार्यक्रमका बीच बोल्ने क्रममा तराईमा राष्ट्रियताको कमी रहेको भन्ने बताएपछि विवादमा तानिएका थिए। नेङमाङले अध्यक्ष शेर्पाले फिफा, एएफसी र एन्फाकै विधान विपरीत अभिव्यक्ति दिएको उल्लेख गरेका छन्। अध्यक्ष शेर्पाले गलत अभिव्यक्तिका कारण माफी माग्नुको सट्टा उल्टो कार्य समिति बैठकमा आफूले त्यस्तो अभिव्यक्ति नदिएको भनेर टार्न खोजेको आरोप वरिष्ठ उपाध्यक्ष नेमाङले लगाएका छन्। एन्फा अध्यक्ष शेर्पाले भने आफ्नो अभिव्यक्तिका लागि माफी मागिसकेका छन्। बुधबार विज्ञप्ति जारी गर्दै अन्तर्वार्ताको क्रममा व्यक्त शब्दावलीबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू एवं त्यस क्षेत्रका नेपालीहरूमा कुनै चोट वा ठेस पुग्न गएमा त्यसप्रति हार्दिक क्षमा याचना मागेका छन्। मधेसी आयोगले पनि शेर्पाको विवादास्पद अभिव्यक्ति नोटिसमा आएको जनाएको थियो। समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। बाँकेमा बिहिबार थप 42 जनामा कोरोना संक्रमण पुष्टि। भारतबाट नेपाल भित्रनेहरूलाई लक्षित गरी नेपालगंजको जमुना नाकामा तयारी खाना वितरण सुरु। नेपालमा थप 334 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 2634 पुग्यो। विभिन्न विकल्पका साथ शैक्षिक गतिविधिहरू गर्न आफूहरू तयार रहेको सरकारवालाहरूको भनाई। र फिफामा आफ्नै अध्यक्ष शेर्पा विरुद्ध वरिष्ठ उपाध्यक्ष नेमाङको उजुरी। हवस् त बागेश्वरी समाचार अहिलेलाई यति नै। ओबिराज आचार्य बिदा हुन्छु। कोरोनाको महामारीबाट तपाईँ पनि बच्नुहोस् र अरूलाई पनि बचाउन सहयोग गर्नुहोस्। लकडाउनको पालना गरौं। हवस् त नमस्कार।